नै जाने, पुऱ्याउनै जाने।
उहुँ।
8:30 बजे नै खाना खाएर चारैजना जान्थे। उसले छोरो बोक्थ्यो, उसले छोरी हात हात डोराउँथ्यो। 8:30 बजे जाने अनि यहाँ पुऱ्याएर आउँथे, उत्तिखेर फर्किन्थ्यो। फेरि फर्किन चाहिँ फर्केर अनि अब कहाँसम्म पुऱ्याउँथ्यो नि, अब उसलाई कहाँसम्म शङ्का लाग्यो त्यहीँसम्म पुऱ्याउँथ्यो, फर्केर आउँथ्यो के।
ए। उहुँ। ए भनेपछि के अरे अनि के अरे उसले चाहिँ जुन बुहारीले चाहिँ केही के अरे भनेको थियो मलाई यस्तो शङ्का गर्छ उसो गर्छ, के के भन्थ्यो बुवाले चाहिँ?
अँ, त्यही केटाहरूसँग बोल्छ भनेर शङ्का गर्छ।
उहुँ।
सर स्कुलमा नि मलाई सबै चाँडो आयो, त किन ढिलो आइस् भन्छ।
उहुँ। उहुँ।
अस्ति पनि म दुध पुऱ्याएर 5 बजी 4 बजीतिर आइरहेको थिएँ, यहाँ भर्खर आएर टक्रक्क बसेको रहेछ त्यो बेन्चीमा।
अँ।
अब पिट्न लाग्यो के गर्न लाग्यो, अनि ए भाउजू यहाँ आउनु न, यहाँ आउनु भने केलाई भने, अनि हेर्नु न मलाई तपाईँको दियोरले शङ्का गर्नुहुन्छ, यतिखेर आयो भन्छन्, मलाई उल्की जुल्की गर्छन् भनेर भने। अनि मैले भने ए छोरा मान्छेको बानी त्यस्तै हो, उसले भन्दै गर्छ तिमी सुन्दै गर न, आफूले नबिराएपछि त है भनी। अनि म फर्क फर्केर म गएँ घर, सरासर गएँ। अब 5 बजिसकेको थियो, पकाउनु पर्छ भनेर। अनि फेरि भोलिपल्ट केशव पण्डितलाई बोलाएर हेर्नु न तपाईँको यो बाबुले त मलाई यस्तो यस्तो भन्नुहुन्छ भनेर भने अरे बिचरा।
ए।
तर उनले गाली गरिदियो अरे, के हो ढोका खोल्नुपर्छ, भित्र जानुपर्छ, पसेर आउनुपर्छ, उसैले अरू त पढाउँछन्, मास्टर निक्ली आउँछन्, अब किताब मिलाउनु
अँ अँ, किताबहरू मिलाउनु पर्छ भनेर भनिदिए के।
उहुँ।
अरू त पढाउँछन् फर्केर आउँछन्, उसको काम त अब बढाल्ने, ढोका बन्द गर्ने, किताबहरू सम्हालिदिने
पऱ्यो, सबै गर्नु पऱ्यो, उसलाई त बिहान पनि चाँडै जानु पऱ्यो, बेलुका पनि ढिलो आउनु पऱ्यो।
ढिलो त भइहाल्यो नि, कहिले त छुट्टी
हो नि त।
अँ, उहाँ कामै त्यही हो त
भयो त सरहरूको
अनि
उहाँको।
हुन्छ,
अलि यिनीहरू यो सर मिस भन्दा उनी अलि अबेला हुँदो रहेछ,
त्यो त यस्तो नि त, अब सरहरू चाहिँ पढाउन सकेपछि निस्केर हिँड्न पाइहाल्यो।
पाइहाल्यो, ऊ सबै सफा गर्नुपर्ने रहेछ।
सब सफा गर्नु पऱ्यो, ताला साला लाउनु पऱ्यो, सबै
अँ
लाउनु पर्यो।
गर्नु पऱ्यो।
अँ, त्यस्तो गर्दो रहेछन् के। अनि विदेश जाने, हामी त विदेश जाने भाउजू, 10 वर्षको योजना छ, बुढाबुढी विदेश जाने।
उम्।
अनि विदेश गएर बाबुहरूलाई, बाबुहरू पनि छन् त्यहीँ, विदेश जाने भाउजू हामी त 10 वर्षको योजना छ, छोराछोरी पनि अब यहाँको भाषा सिकाउन्न म, उतैको भाषा सिकाउने भने ल ल गरिखायो झन् राम्रो भनी। अनि मैले के भने अनि तिमी मात्रै जाऊ न त, यहाँ स्वास्नीले महिनाको 5000 खान्छ, बच्चाहरू पढाउँछ, तिमीले कमाएको जोगिन्छ, स्वास्नीले कमाएको खाए पनि भनेर भनेको त कहाँ हुने, हुँदैन, दुवैजना जाने हो भने। ल अब आफ्नो स्वास्नी छोराछोरी लान्छु भने हामीले नलैजा भन्ने कुरो आएन।
उहुँ।
अनि ल त नि बाबु राम्रै भयो भने। अनि पछि फेरि के कुरा भएछ, अब नजाने भन्न पुगेको थियो फेरि।
हो।
अँ नजाने, अब नजाने विदेश सिदेश भनेर भने।
दुइटै जाने भनेर भनेको थियो। मलाई नि फोन गरेको थियो, बच्चा तैँले स्याहार्दे भनेको थियो।